आदरणीय दर्शकवृन्द नमस्कार। यो हो टेलिभिजनको विकास र समृद्धिको लागि एजुकेसन टकमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता। आज हामी एजुकेसन टकमा चाहिँ विशेष गरी नेपालको शिक्षाको बारेमा चर्चा गर्छौँ र त्यसमा पनि जुन शिक्षालाई टेवा पुर्याउनको लागि, शिक्षालाई मजबुत र गुणस्तरीयतासँग जोड्नको लागि खोलिएका निजी क्याम्पसहरूको अवस्था कस्तो छ, उनीहरू कसरी सञ्चालित भइरहेका छन् र उनीहरूले दिने शिक्षा कस्तो भइरहेको छ र गुणस्तरीयता छ कि छैन, आज हामी यो सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ कान्तिपुर सिटी क्याम्पसका प्रिन्सिपल हुनुहुन्छ राजु कटेल सर। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
सुरुमा कुराकानी गरौँ, नेपालको शिक्षा कता गइरहेको छ?
नेपालको शिक्षा प्रोसेसमा अड्किरहेको छ। कलेजहरू खुलेका छन्, एडमिसन भएका छन्, पास गरेको छन्, बिचमा डिग्रीका लागि मात्रै एजुकेसन हो कि भन्ने देखिएको छ। केही पर्सेन्टेज कलेजहरूले स्किलफुल ह्युमन रिसोर्स उत्पादन गरेको छन्, तर ओभरअल देशको एजुकेसन सिस्टमको कारणले गर्दा उनीहरूलाई जबको कुरा होला अथवा त्यही पनि विदेशमा गएर काम गर्नुपर्ने सिचुएसन देखिराखिएको छ। ओभरअल हेर्ने हो भने जुन शिक्षाको एक्सपेक्टेसन गरिएको छ त्यो लेभलको शिक्षा चाहिँ देखिएको छैन।
अनि त्यसलाई, शिक्षालाई, नेपालको शिक्षालाई भनौँ न समग्र टेवा पुर्याउनको लागि, मजबुत बलियो बनाउनको लागि निजी क्याम्पसहरू सञ्चालित छन्। तपाईँ पनि एउटा सञ्चालक हुनुहुन्छ होइन, कस्तो छ निजी क्याम्पसहरूको अवस्था?
निजी क्याम्पसहरू त तपाईँको 100% विद्यार्थीको फीबाट चलेका छन्। पहिलो कुरा विद्यार्थीहरूलाई लोडेड हुन्छ, त्यो कारणले नेपालीहरूको इन्कम र जुन एजुकेसनको पैसा छ, एउटा कोर्स कम्प्लिट गर्न 4 वर्ष अथवा 2 वर्ष कोर्स कम्प्लिट गर्न, त्यो भनेको धेरै नै ठुलो ग्याप छ। गभर्मेन्टको स्यालेरी अथवा कसैको पनि नेपालको एभरेज स्यालेरी हेर्ने र एजुकेसनको पैसा हेर्ने हो भने त्यसमा एकदम ठुलो भिन्नता छ। त्यो चिज एकदम गलत हो। मान्छेले अफोर्ड गर्न नसक्ने सिचुएसनको एजुकेसन छ। हामी मात्रै होइन, कुनै हामीलाई बाध्यता छ, हामीले विद्यार्थीको फीबाट सञ्चालन गर्नु परेको छ, एजुकेसनको क्वालिटी प्रोभाइड गर्नु परेको छ, त्यसका लागि पैसा चाहिएको छ। त्यो हिसाबले हेर्ने हो भने एजुकेसन सिस्टम जुन तरिकाले चलिरहेको, गभर्मेन्टको सपोर्ट जुन हुनुपर्ने हो, प्राइभेट लिमिटेडमा एजुकेसनलाई दर्ता गरिएको छ। हेर्नुहोस्, एजुकेसन भनेको बिजनेस होइन, तर एजुकेसनलाई गभर्मेन्टले प्राइभेट लिमिटेडमा दर्ता गरेको छ। जति सक्दो जनताका छोराछोरीहरूलाई सस्तोमा एजुकेसन दिनुपर्छ, त्यो इन्भाइरोमेन्ट डेभलप। हामी प्राइभेट कलेजले पनि अहिले 10% स्कलरसिप दिइरहेको छौँ। हामीलाई अलिकति गभर्मेन्टले सपोर्ट गरेर 20% दिन सक्छौँ, 30% दिन सक्छौँ त्यसमा होइन। गरिबका छोराछोरीले फ्रीमा पढिरहेछन् हामीसँग, तर त्यो नम्बर चाहिँ बढ्नुपर्छ होइन। त्यसमा केही सपोर्टहरू, इन्फ्रास्ट्रक्चरको सपोर्टहरू गभर्मेन्टले गरिदिने हो भने त्यो पर्सेन्टेज बढाउन सकिन्छ।
र शिक्षा किन महँगो भयो? आज हामीले आम मानिसले शिक्षा सबैको समान पहुँचमा पुग्न सकेको छैन अहिले पनि, जसको कारण भनेको आर्थिक अवस्था नै हो होइन।
छैन, छैन।
शिक्षा किन महँगो भयो?
शिक्षा पोलिसीको कारणले महँगो भयो। नेपाल सरकारले जुन तरिकाले शिक्षालाई प्रायोरिटी दिनु पर्थ्यो, जुन आधारभूत स्ट्रक्चरको रूपमा राख्नु पर्थ्यो शिक्षालाई, त्यो नराखिएको अवस्था एउटा कुरो छ। अब त्यही हाम्रो छिमेकी राष्ट्रमा हेर्नु भने इन्डिया गभर्मेन्टले एजुकेसन इन्स्टिच्युटलाई इस्टाब्लिस गर्ने नाममा धेरै नै डोनेसन सरकारले दिन्छ होइन। त्यो हिसाबले एजुकेसन, त्यहाँको एजुकेसन कम्पेरिटिभली सस्तो छ। र नेपालमा जुन गभर्मेन्ट एजुकेसन छ त्यसलाई मान्छेले बिलिभ गर्दैनन्। पहिलो कुरा सरकारी कलेजहरूमा गएर पढेर त्यहाँबाट क्वालिटी एजुकेसन पाइन्छ भन्ने कुरो विश्वास छैन। त्यो भएकाले बाध्यतावश प्राइभेट इन्स्टिच्युटमा गइरहेको छ। प्राइभेट इन्स्टिच्युटमा जाने भने इन्स्टिट्युसन सस्टेनेबिलिटीका लागि पनि पैसा लिनुपर्ने जरुरत छ, होइन भने इन्स्टिट्युसन सस्टेनै हुँदैन। हरेक कुराको महँगो भइरहेछ। अनि अझ हामीहरू जसो टेक्निकल एजुकेसन पढाउने, जुन ग्लोबल एजुकेसन भन्छौँ, यसको लागि त ग्लोबल कम्पिटिटर उत्पादन गर्नको लागि पनि पैसा जरुरत पर्छ। त्यो हिसाबले गभर्मेन्टले एउटा पोलिसी बनाएर एजुकेसनलाई एउटा एजुकेसन प्राइभेटले चलाउनु पर्ने जरुरतै छैन, सरकारले नै चलाइदिए भइगयो नि। जनताहरूलाई मिनिमम आधारभूत शिक्षा दिनु भन्ने त सरकारको दायित्व हो। जस्तो अमेरिका जस्तो देशमा सबै 90% विद्यार्थी चाहिँ सरकारीमा पढ्छ, बाँकी 10% मात्रै प्राइभेटमा पढ्छन्। हाम्रो केसमा हुन्छ नि 10% होला सरकारीमा पढ्ने, अथवा बाध्यतावश सरकारीमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढी होला, अरू सबै प्राइभेटमा पढ्ने बानी छ। र अलिकति सो अफ जस्तो पनि भएको छ, महँगो कलेजमा पढेपछि स्ट्यान्डर्ड मेन्टेन हुने टाइपका पनि छन्।
तर त्यसको अर्थ क्वालिटी त्यहाँ छ भन्ने चाहिँ जरुरत चाहिँ छैन।
किन यो भ्रम चाहिँ किन पर्यो के? यो भ्रम कसरी चाहिँ छरियो त?
अब त्यो चाहिँ समाजै भनौँ न, सामाजिक भ्रमै भन्छु यसलाई। त्यो एजुकेसन मात्रै होइन, तपाईँको सपिङ गर्दा पनि ठुलो कम्प्लेक्सबाट सपिङ गर्ने ट्रेन चलेको छ, गाडी चल्दा पनि ठुलो गाडी चढ्ने ट्रेन चलेको छ। अब एजुकेसनमा पनि अलमोस्ट त्यो टाइपको ट्रेन्ड छ। तर जुन तरिकाले पेडागोजी बेस्ड अथवा प्र्याक्टिकल ओरिएन्टेड एजुकेसन दिनुपर्छ अथवा हाम्रो देशलाई समसामयिक एजुकेसन दिनुपर्छ, देश सुहाउँदिलो एजुकेसन दिनुपर्ने हो, त्यो केसेसमा चाहिँ हामी हरेक ठाउँबाट चुकिरहेका छौँ। त्यसको अर्थ हुँदै नभएको भन्ने छैन, जुन रूपमा हुनुपर्ने त्यो चाहिँ कदापि पनि छैन।
जस्तो तपाईँ एउटा निजी क्याम्पसको सञ्चालकको नाताले कुरा गर्नुपर्दाखेरि तपाईँले जुन पढाउने विद्यार्थीहरूको चाहिँ जुन रहन सहन विभिन्न ठाउँबाट पढ्न आउनुहुन्छ होइन, त्यो परिवेशसँग मिल्ने खालको पाठ्यक्रम छ कि छैन?
हजुर हजुर, हामी IT र इन्जिनियरिङ कलेज भएको नाताले गर्दा चाहिँ टेक्निकल एजुकेसन हो। हाम्रो चाहिँ नेपालमै विद्यार्थीहरू खपत नभए पनि विश्व बजारमा चाहिँ पक्कै खपत हुन्छन्। हामीसँग जस्तै नेपालमा IT उत्पादन गर्छौँ हामी, तर नेपालमा IT कम्पनीहरूको अभाव हुनसक्छ, इन्जिनियरिङ उत्पादन गर्छौँ, इन्जिनियरिङ कम्पनीको अभाव हुनसक्छ, इन्जिनियरिङ अवसर अभाव हुनसक्छ। तर त्यही विद्यार्थीहरू विश्व बजारमा जाने हो भने उनीहरू राम्रैसँग अब वर्ल्डको एकदम धनी कम्पनी भन्छु माइक्रोसफ्टमा, त्यहाँ पनि हाम्रो विद्यार्थी काम गरिरहेछन् होइन, एमाजोन जस्तो कम्पनीमा काम गरिरहेछन् भनेर हामीले उत्पादन गरेको विद्यार्थी विश्व बजारमा कम्पिट छन् होइन। अब केही पर्सेन्टेज एक्सेप्सनमा बेरोजगारी पनि छन् ती चिजहरू। तर जुन शिक्षा लिनको लागि विद्यार्थी योग्य छ या छैन भन्ने नहेरिकन ग्ल्यामरको रूपमा पढ्ने विद्यार्थीहरू छ, त्यो कोर्स म सक्छु सक्दिनँ भन्ने कुरो पनि याद नगरिरहेको सिचुएसन छ। ड्रप आउटको विद्यार्थी सङ्ख्या पनि त्यत्तिकै छ। अब इन्जिनियर पढ्नेका नाममा आफूसँग भएको बेसिक कुरा छ कि छैन त्यो कुरा कोर्स पढ्नको लागि भन्ने कुरो जजमेन्टका कुराहरू होइन। यी कारणले पनि हामीसँग इन्ट्रान्स सिस्टम पनि इजी इन्ट्रान्स सिस्टम, सेलेक्टेड विद्यार्थीहरू मोस्ट अफ the युनिभर्सिटीमा छैनन्, कलेक्टेड विद्यार्थीहरू भएको कारणले गर्दा सस्टेनेबिलिटीको लागि संस्थामा नम्बर अफ स्टुडेन्ट जरुरत छ। अब क्वालिटी दिनको लागि उसँग बेसिक नलेजको कमी पनि हुनसक्छ। अनि हामीले जुन तरिकाको एजुकेसन दिनुपर्छ त्यसको लागि हामी त्यो लेभल अफोर्डै गर्न सक्दैनौँ। एउटा इन्जिनियरिङ पढ्नको लागि 50 लाख 60 लाख रुपियाँ खर्च हुन्छ विश्व बजारमा, हामी 8 लाख 7 लाख 10 लाखमा इन्जिनियर उत्पादन गरिरहेको छौँ, त्यो पनि ग्लोबल धन्न ग्लोबल मार्केटमा खपत भइरहेछ, त्यो चाहिँ भइरहेछ त्यसमा।
जस्तो निजी विद्यालयहरूले जसरी तपाईँले पठन पाठन गर्नु पढाउनुहुन्छ नि, त्यो सँगसँगै शिक्षा शिक्षा मात्रै भयो, सीमित भयो कि शिक्षा चाहिँ एउटा सिप हो भनेर समाजदेखि लिएर सबैलाई चाहिँ बुझाउनु पर्ने हो होइन।
एकदम
शिक्षाले त शिक्षा एउटा सिप हो भन्ने कुरा त अहिलेसम्म बुझिएको छैन। तर हामी के पढाउँछौँ के शिक्षा सिप हो भनेर किन हामी पढाउन सकिरहेका छैनौँ?
हामी हो त्यो हाम्रो कन्सर्न भनेको नि जुन सिलेबस बनाइछ हामी, सिलेबस भनेको मोस्ट अफ the syllabus भनेको बाहिरबाट आयातित छ। त्यो देशको त्यो युनिभर्सिटीले त्यो ठाउँको लागि बनाएको सिलेबस हाम्रो जस्तो देशमा कपी पेस्ट गरिएका कुराहरू छन्। रिसर्च छैन सिलेबस डेभलप गर्नको लागि। अनि अर्कोको रहन सहनमा भएको कुरा हामी इम्प्लिमेन्ट गर्न खोजिरहेको छौँ, अनि हाम्रो देशमा फिट हुने कुरै भएन। सिलेबसहरू बनाउने भनेको हाम्रो देशमा कम्तीमा मिनिमम फिट हुनु पर्यो, प्लस ग्लोबल मार्केटमा जान सक्नु पर्यो। त्यो लेभलको सिलेबसहरू मेकिङ छैन। मोस्ट अफ the syllabus जुदाउनु प्रायः युनिभर्सिटी सिलेबसहरू कुनै न कुनै बाहिरको युनिभर्सिटीसँग समानता छ, काहीँ न काहीँ देखिन्छ होइन। अब त्यसले केही हदसम्म त ग्लोबल मार्केटमा कम्पिट गर्न सकिन्छ, तर जुन तरिकाको बजार छ, नेपालको बजार छ, त्यो बजार सुहाउँदिलो सिलेबसहरू चाहिँ नबनिरहेको अवस्था चाहिँ धेरै मोस्ट अफ the युनिभर्सिटीहरूमा छ। अर्को कुरो, युनिभर्सिटी भनेको पढाउने ठाउँ मात्रै होइन, रिसर्च गर्ने ठाउँ हो। वर्ल्डमा हेर्नुभयो भने कुनै पनि चिजको इनोभेसन भनेको युनिभर्सिटीबाट आउँछ, तर हाम्रो देशमा हेर्नु भने कुनै पनि युनिभर्सिटीले रिसर्चमा एक रुपियाँ फन्ड छुट्याएको छैन। मिनिमम लेभलको बिचरा त्यो टिचरहरूले आफ्नो लेभलबाट पेपरहरू पब्लिस गर्नुभएको छ, आफ्नो मेहनत गरेर केहीले, तर जुन युनिभर्सिटीले अथवा गभर्मेन्टले रिसर्च इन्स्टिट्युसनको रूपमा रिसर्च गरेर कुनै पनि इनोभेसन गर्ने कुराहरूमा चाहिँ हामी पुरै पछाडि छौँ। रिसर्च एक्टिभिटी, रिसर्च एन्ड डेभलपमेन्टमा त हामी एजुकेसनिस्ट अथवा रिसर्चरहरू जुन लाग्नुपर्ने हो, त्यो एउटा पिएचडी गरेको मान्छे मोटरसाइकल लिएर 10वटा कलेज पढाएर बस्छ, उसको स्किल भने त्यो होइन, पढाउने मात्रै होइन, ऊ रिसर्चर हो, रिसर्च गर्नुपर्छ।
कन्ट्रीलाई कन्ट्रिब्युट गर्नुपर्छ।
जस्तो रिसर्च गर्नलाई लगानी मात्र कि अन्य पनि कुराहरू त चाहिन्छ नि, होइन र?
प्लेटफर्म चाहियो, सबभन्दा ठुलो इन्भाइरोमेन्ट बनाउनु पर्यो।
इन्भाइरोमेन्ट।
नेपालमा धेरै मान्छेहरू पिएचडी गरेर आउनु भएको छ, युरोप अमेरिकाबाट पिएचडी गरेर आउनु भएको छ, उहाँहरूलाई कलेक्सन गरेर कम्तीमा ब्रेन ड्रेनबाट बचेर नेपालमा फर्किने मान्छेहरूलाई त गभर्मेन्टले युज गरोस्।
अह। उहुँ,
कम्तीमा पिएचडीहरूको सर्कल क्रिएट गरेर नेपालमा भइरहेको विभिन्न सेक्टरमा भएको एरिया, हामी कृषिमा किन पछाडि छौँ भनेर रिसर्च किन गरेका छैनौँ? किन हामी देशमा यति धेरै पानी हुँदा पनि हामी पछाडि छौँ, यति धेरै जङ्गल हुँदा पनि हामी किन पछाडि छौँ, किन भन्ने नै थाहा छैन हामीलाई।
उहुँ, उहुँ,
त्यसका लागि त रिसर्च गर्नु जरुरत भयो नि, अनि बल्ल त्यसको सोल्युसन खोजिन्छ।
एकदम।
अनि रिसर्च कुनै पनि एरियामा तपाईँको कलेज डङडङ एफिलिएसन दिएछ, चाहिन्छ चाहिँदैन होला, जरुरत छ कि छैन ती कलेजहरू नेपालमा अहिले एफिलिएसन दिनको लागि, होइन?
उहुँ,
बिल्डिङहरू बनाइरहेको छौँ, यत्र ठुल्ठुला बिल्डिङहरू बनाइरहेको छौँ, त्यसका लागि जरुरत छ कि छैन? कसैले बिजनेस पैसाका भरमा कुनै पनि चिज किन्न पाइने नपाइने, त्यो चिज हरेक ठाउँमा सानो सानो पार्टमा रिसर्च जरुरत छ।
उहुँ। जस्तो सर, यहाँले रिसर्चको कुरा गरिरहँदाखेरि सरकारले गर्नु पर्यो भन्नुभयो, तपाईँहरू पनि एउटा सञ्चालक हुनुहुन्छ, पुरानो भइसक्यो, 25-30 वर्षदेखि काम गरिरहनु भएको छ, होइन?
हो।
तपाईँहरूले चाहिँ आफ्नो ठाउँमा कसरी रिसर्च गर्नुहुन्छ, कसरी चाहिँ शिक्षा दिइरहनु भएको छ?
हामी चाहिँ कस्तो भइरहेछ भने जस्तै as a Kantipur city college हेर्नुहुन्छ भने चाहिँ जति सक्दो मान्छेलाई रिसर्च इन्भाइरोमेन्ट डेभलप गरौँ भन्ने हिसाबले हामी हरेक फ्याकल्टीले यदि रिसर्च पेपर पब्लिस गर्नुहुन्छ उहाँलाई हामीले फाइनेन्सियली अवार्ड पनि गर्छौँ, प्लस उहाँहरूलाई प्लेटफर्म पनि क्रिएट गरिदिन्छौँ। कोही पनि कन्फरेन्समा प्रेजेन्ट गर्न जानुहुन्छ भने उहाँहरूलाई हामीले त्यसको लागि फाइनेन्सियल सपोर्ट पनि गरिदिन्छौँ र हरेक फ्याकल्टीहरूलाई मोटिभेट गरेको छौँ कि तपाईँ रिसर्चमा लाग्नुहोस्। किन हामी कान्तिपुर सिटी कलेज भनेको यत्रो ठुलो कन्ट्रीमा सानो युनिट हो, ठुलो युनिट भएन।
उहुँ,
हामी अनि हरेक वर्ष कन्फरेन्स गर्छौँ, डिफ्रेन्ट इन्टरनेसनल व्यक्तित्वहरू ल्याएर चाहिँ रिसर्च पेपरहरू प्रेजेन्ट गराउँछौँ, मास्टर्सको विद्यार्थीहरूको थेसिस प्रेजेन्ट गराउँछौँ, होइन? हामी as a Kantipur city college गर्नुपर्ने काम हाम्रो लेभलबाट will try, होइन, गरि नै रहेको छौँ।
उहुँ,
र हामी धेरै पिएचडीहरू हाम्रो कलेजमा आउनुहुन्छ, हामी उहाँहरूसँग रिक्वेस्ट गरिरहेको छौँ कम्तीमा रिसर्च सेन्टर खोलौँ अथवा गभर्मेन्टलाई पहल गरौँ। यो कसरी एउटा मान्छेको भर रिसर्च भनेको सानो फन्डबाट चल्दैन, होइन? 2-4 लाख 2-4 करोडभन्दा धेरै नै ठुलो कुरो। अझ महावीर पुन दाइले त्यति ठुलो रिसर्चै हो उहाँको भने, रिसर्च इन्स्टिच्युटै हो भन्दा नि हुन्छ।
उहुँ, उहुँ,
अहिले त्यति गर्नु कति गाह्रो भइरहेको छ उहाँलाई फाइनेन्सियली सपोर्ट, इन्डिभिजुअल सपोर्ट गर्नुपर्ने बाध्यता छ त्यहाँ। अनि नेपाल सरकारले कम्तीमा त्यसलाई चाहिँ आफ्नो बनाएर महावीर पुन दाइलाई लिड गर्न किन नदिने?
उहुँ। जस्तो सर, निजी विद्यालयमा जुन यहाँले जसरी चाहिँ शिक्षा दिइरहनु भएको छ, होइन, तर कतिपय निजी विद्यालयहरू यसरी पनि सञ्चालित छन् कि विद्यार्थीबाट पैसा असुल्ने, ठगी गर्ने, होइन, कमाउ धन्दा भनौँ, शिक्षाको नाममा चाहिँ व्यापारी त्यो पनि भइरहेको छ नि। व्यवस्थित छन् निजी क्याम्पसहरू?
होइन, छैनन्। त्यसमा तपाईँको त्यसमा त मोनिटरिङ एकदमै ठुलो जरुरत पर्छ।
अह।
कुन युनिभर्सिटी अथवा कुन कलेजले कुन टाइपको फी राख्ने भनेको सर्टेन प्यारामिटर चेक गरेर राखिन्छ।
उहुँ,
तपाईँको कलेजहरूलाई मोनिटरिङ गर्ने युनिटहरू हुनु पर्यो, होइन? अहिले जति छन् नामका छन्, कति कुराहरू छन्, केही छन्, जस्तै युनिभर्सिटीले नि कलेजलाई मोनिटरिङ गर्छ, इन्जिनियरिङ काउन्सिलले मोनिटरिङ गरिरहेको हुन्छ, होइन?
उहुँ, उहुँ,
हामीले क्वालिटी निकालेका छैनौँ भने हामीलाई क्वेसन सोध्नु पर्यो, तैँले किन क्वालिटी निकालिनस्, होइन?
उहुँ,
किन यस्तो विद्यार्थी उत्पादन गरेर आएछस्, प्रब्लम के छ भन्ने चिज काहीँ न काहीँ डर त हुनु पऱ्यो नि मान्छेमा, होइन?
उहुँ, उहुँ।
डरै छैन, एडमिसन लिएको छ, निकालेको छ, 4 वर्ष कटाएको छ, त्यो मात्रै सोल्युसन होइन नि।
यतिसम्म सर निजी विद्यालय क्याम्पसहरूले त प्रचार धेरै गर्नु भएको छ, होइन, राम्रो पढाइ हुन्छ भनेर, होइन, विद्यार्थी घरमा माग्न पनि जानु भएको छ, ल्याउनुहुन्छ, तर उहाँहरूलाई पढाइएको छैन, न त सिप सिकाइन्छ न त पढाइन्छ, भविष्यमा त खेर भएको छ नि, त्यो त पैसा कमाउने जस्तो
त्यो चाहिँ तपाईँको केहीहरूले हुन सक्ला तर त्यसले सस्टेनेबल ऊ आफै हुँदैन, सस्टेनेबिलिटीको कुराहरू हुँदैन। भोलि एक वर्ष, 2 वर्ष, 3 वर्षपछि उसले थाहा पाइहाल्छ इन्स्टिट्युटमा, त्यसरी नै नचल्ला, होइन? तर एज अ हामी हेर्नुहोस् भने हामीले स्टुडेन्ट सेन्ट्रिक एक्टिभिटीहरू म्याक्सिमम् गरेका छौँ, धेरै नै गरेका छौँ। हामीसँग आउने विद्यार्थीहरूले इन्टरनेसनल इन्टर्नसिप समेत जान पाउँछ, 3 महिनाका लागि विभिन्न 90वटा कन्ट्रिजहरूमा गएर इन्टर्न गर्न पाउँछ, त्यो पनि पेड इन्टर्न, होइन? हाम्रो स्टुडेन्टहरूले त्यो अवसर पाइरहेको छन्। लोकल बजारमा पनि हामीले 12-14वटा कम्पनीहरूसँग पार्टनरसिप गरेर विद्यार्थीहरूलाई इन्टर्नसिप कम्तीमा जबमा जानुभन्दा अगाडि अर्गनाइजेसन स्ट्रक्चर बुझोस्, कसरी काम हुन्छ भन्ने बुझोस्, उसको स्किललाई चाहिँ कम्ती इम्प्लिमेन्ट गरोस् भन्नको लागि हामीले त्यो लेभलको इफोर्ट गरेर आएको छौँ। हामीले IT इन्जिनियरिङसँग आबद्ध भएकोले IT engineering कम्पनीहरू चाहिँ हामी कलेजमा ल्याउँछौँ, उनीहरूले विद्यार्थीहरूलाई मोटिभेट गर्ने काम गर्छ, स्किल ओरिएन्टेड एक्टिभिटिजहरू गराउँछ होइन। अब हामीले नेपालमै एनुअल इभेन्टको रूपमा केसिसी एक्जिबिट गर्छौँ, जहाँ प्लेसमेन्ट पनि गराउँछौँ विद्यार्थीहरूलाई ल्याएर होइन। हामीसँग फेयर, हामीलाई एकचोटि विद्यार्थीलाई जुन विद्यार्थी ल्याएर कन्ट्र्याक्ट गर्छौँ 4 वर्षको लागि जुन फी हुन्छ त्यही नै फी फाइनल हुन्छ, उसँग एक कपी त्यो फी हुन्छ, हामीसँग एक कपी फी हुन्छ। भोलि उसले काहीँ तलमाथि भयो भने हामीसँग एमआइएस सिस्टम छ, घरबाट गार्जेनले सबै लगइन गरेर आफ्नो छोराछोरीको बारेमा हेर्न पाउँछ, विद्यार्थीले नि हेर्न पाउँछ होइन। अब फी त लिनै पर्यो सस्टेन हुनका लागि होइन, तर एक्सट्रिम फी हामीले लिएका छैनौँ, त्यो सर्च गरे पनि हुन्छ होइन, त्यसमा मोनिटरिङ गर्दा पनि हुन्छ, तर सस्टेनेबल फी त लिनु नै छ। तर त्यही फी पनि जुन नेपालीहरूको इन्कमको अनुसार बढी नै छ, बढी धेरै नै विद्यार्थीहरू हामीसँग आएर तिर्न नसकेर फर्किनु भएको छ।
शिक्षा महँगो नै छ अहिले पनि।
तर हामीसँग लिमिटेड कोटा छन् जुन हामी एकदम जेन्युन विद्यार्थीहरूलाई फ्रीमा पढाएको छौँ, जुन युनिभर्सिटीले सेलेक्ट गरेर दिन्छ। तपाईँको हामीसँग जस्तै सिभिलमा 7 जना विद्यार्थीले फ्रीमा पढ्न पाउँछ, अनि 7 जना विद्यार्थीले 80% छुटमा पढ्न पाउँछ होइन। भनेको त्यो कोटा भनेको हाम्रो एउटा सानो इन्स्टिच्युटले दिएको हो नि, यत्रो सबै कन्ट्रीलाई सबैले दिने हो भने त धेरै मान्छेहरूले त्यो अवसरहरू पाउँछन्।
हजुर, जस्तो सरकारले निजी क्याम्पसहरूलाई सञ्चालकहरूलाई कस्तो व्यवहार गरेको छ, कुन रूपमा लिएको छ अहिले?
टाइट गरेको छ, एकदमै टाइट गरेको छ। हाम्रो नेपालको एजुकेसन सिस्टम एकदम ट्रेडिसनल एप्रोचबाट चलिरहेको छ। मान्छेको स्किल अनुसार, क्यापासिटी अनुसार उसले जे पनि पढ्न पाउनुपर्छ होइन। हामीसँग एकदम सुरुदेखि नै यस्तो गरेछ, तैँले यो पढिस् भने यो पढ्न पाउँछ, यो पढिस् भने यो पढ्न पाउँछ, सुरुमै क्लियर छ क्या होइन। त्यो हुनु हुँदैन। मान्छेले एउटा लेभलको एउटा इन्ट्रेस्ट चेन्ज हुनसक्छ, भोलिका दिनमा अर्को एरिया उसलाई जान मन लाग्छ होइन, त्यसमा स्विच हुन पाउने सिचुएसन हुनुपर्छ।
ओहो,
If he or she can do, उसले सक्छ भने किन नगर्ने? आर्ट्स पढेर डक्टर भएका मान्छे छन् विश्व बजारमा हेर्ने हो भने होइन।
एकदम।
त्यो भएकोले ओपन सोसाइटी जान सक्नु पर्यो। मेरो इन्ट्रेस्टै छैन मेरो सब्जेक्टमा, किन कति कुराहरू मान्छेले रिसर्च नगरिकन पढिरहेको हुन्छ। जब ब्याचलर पढ्ने विद्यार्थीहरूलाई पनि त्यो किन पढ्दैछु थाहा छैन, ऊ 4 वर्षपछि ग्रेजुएट गरेपछि के हुन्छ उसलाई थाहा छैन, 10 वर्षपछि के हुन्छ थाहा छैन, त्यही पनि ऊ पढिरहेको छ। पढ्नुपर्छ हामीले भन्ने थाहा छ, त्यो पढिरहेको छ, थाहा छैन।
तर के पढ्यो भन्ने कुरा थाहा छैन के। भोलि त्यो पढेको कुराले उसले त सिप सिक्नु पर्यो, उसको भविष्य सुनिश्चित हुनु पर्यो, काहीँ ऊ सदुपयोग त हुनु पर्यो नि। शिक्षा भनेको मानिसको जीवन परिवर्तन गर्ने हो, उसलाई योग्य क्षमता क्यापेसिटी देशले जुन चाहेको एउटा व्यक्ति निर्माण गर्ने हो होइन। तर त्यो पढ्न त हामीले पढाएछौँ, तर के पढाएछौँ, के पढाइरहेका छौँ के, यसमा अन्यलता छ।
एकदम हामी कलेजमा काउन्सिलिङ कक्ष भनेर हामीले एकदम डेडिकेटेड काउन्सिलिङ कक्ष राखिरहेको छौँ। त्यसमा भने कलेजको काउन्सिलिङ भनेको सेकेन्डरी पार्ट हुन्छ जहिले पनि। त्यो विद्यार्थी त्यो सब्जेक्टको लागि फिजिबल छ कि छैन, त्यो सब्जेक्ट साँच्चै नै उसले इन्ट्रेस्ट गरेर पढेको छ कि छैन, त्यो सब्जेक्टको कन्टेन्ट बुझेको छ कि छैन, पहिलो प्रायोरिटी त्यो हुन्छ। हामी धेरै विद्यार्थीहरू त ए यस्तो पो रहेछ है यो त भनेर ब्याक भएको विद्यार्थीहरू पनि छन्। हामीले त सोचेको त अर्कै। तपाईँको IT भनेको ग्लोबल मार्केट भन्छ, ग्ल्यामर भन्छ, पैसा जति नै कमाउँछ, जति पनि जब छ भन्ने कन्सेप्टले आइरहेको हुन्छ। अनि ऊ फिजिबल छ त त्यो सब्जेक्टको लागि, त्यो पहिलो प्रायोरिटी हो। ऊ म्याथमेटिक्समा राम्रो छ त, राम्रो म्याथमेटिक्स राम्रो छैन भने IT पढ्नै गाह्रो छ, त्यो चिज चाहिँ थाहा हुँदैन। अनि जोइन गरिहाल्यो, जोइन गरिसकेपछि पार लाग्दैन, त्यो बिचमा ड्रप गर्ने, जबरजस्ती पास गर्ने, अनि पास गरेपछि रिलेटेड फिल्डमा जब नपाउने, यो सिचुएसन छ। कम्तीमा त्यो स्किल चाहिँ अमेरिकामा मेरो एकजना भान्जी पढ्छिन्, 6 क्लासदेखि उसको स्पेसलाइजेसन फिक्स भयो, ऊ गाइनोलोजिस्ट हुने आजैदेखि। अब त्यही अनुसारको ट्र्याक चेन्ज गरेर माथि लान्छ। अब हाम्रोमा पनि त्यो लेभलको एउटा हामी +2 पछि बल्ल स्पेसलाइजेसन खोजिरहेको छौँ अथवा ब्याचलर्स पछि स्पेसलाइजेसन गर्न खोजिरहेको छौँ। त्यो चाहिँ सुरुदेखि स्पेसलाइजेसन हुनु पऱ्यो, आइडेन्टिफाई हुनु पऱ्यो कि त्यो एउटा पर्टिकुलर मान्छेको इन्ट्रेस्ट के हो, अनि त्यही अनुसारको इनपुट दिँदै दिँदै गयो भने स्पेसलाइजेसन हुन्छ। कोरियामा मास्टर्स गरेको मान्छे भनेको स्पेसलिस्ट हुन्छ, हाम्रो मास्टर्स गरेको मान्छे इन्ट्री लेभलको जबमा जान्छ।
जस्तो हामी नेपालको शिक्षाको चर्चा गरिरहेका छौँ होइन, नेपालमा पढ्नुपर्ने उच्च शिक्षा पढ्नुपर्ने विद्यार्थीहरू चाहिँ किन बाहिर हतारिन्छन् जानलाई चाहिँ, जति खर्च गरेर पनि जान विदेशी जाउँ भन्छन्, किन?
पहिलो कुरा त आफूलाई सेक्योर फिल नगरेर, मैले जहाँसम्म बुझेको छु धेरै, म यो देशमा सुरक्षित छैन।
सुरक्षित छैन भन्ने।
अब हरेक वेबाट भनौँ न, not only education मात्रै होइन, त्यहाँ गएर पनि एकदम धेरै पढेर धेरै उ गरेका छैनन्, त्यहाँ लो प्रोफाइलमै बसेर काम गर्ने मान्छे छन्। यहाँ अर्काले भात पकाएर खुवाइरहेको मान्छे उहाँ गएर आफू भात पकाएर भाँडा माझेर काम गरिरहेको छन्, तर त्यहाँ ह्याप्पी छन्। भनेको आफ्नो सुरक्षा यो कन्ट्रीमा छैन भन्नु नै सबभन्दा ठुलो कुरो हो। सुरक्षा देखिएको छैन कसैले पनि, सेक्युर छु भन्ने नै छैन। यहाँ तपाईँको भिजा मात्रै दिने बाँकी देशमा कोही पनि बाँकी हुँदैन।
जस्तो सुरक्षा त कुरा त्यही रोजगारीसँग त जोडियो नि।
रोजगारी भयो एउटा, म यहाँ 70-80 वर्ष बाँच्दाखेरि मान्छेले इमेजिन गर्छ नि, म अब 70 इयर्स हुँदाखेरि यो देशमा ह्याप्पिली म बाँच्न सक्छु सक्दिनँ, मर्ने बेलामा खुसी हुन्छु हुन्न भन्ने चिजै पनि प्लानिङ नै बिचमै पुरै अड्किरहेछ भने योभन्दा बेटर अप्सन बाहिरै छ।
सक्छु एउटा प्लानिङ हुन्छ।
तपाईँ नेपाल सरकार सचिव लेभलको मान्छे डिबी पारेर गइरहेछ, इमेजिन गर्नु त, सचिव लेभल भन्दा पोलिसी मेकिङ मान्छे हो नि देशको होइन, त्यो मान्छे डिबी पारेर गएर सेक्युरिटी गार्डमा जब गरिरहेछ बाहिर गएर।
किन नेपालको शिक्षा यस्तो लथालिङ्ग भएको त?
अब इन्डिभिजुअलको दोष हुँदैन यसमा होइन, कतिले इन्डिभिजुअल इन्स्टिच्युटले धेरै ठुलो कन्ट्रिब्युट गरेको पनि मैले देखिरहेको छु, एउटा कन्ट्रीलाई नै हेल्प गर्ने कन्ट्रिब्युसन पनि गरिरहेको छन्। तर जुन लेभलको कन्ट्री साइडबाट गर्नुपर्ने एउटा इन्भाइरोमेन्ट बनाउनु पर्ने, कि पढ्ने कुरा भने सजिलो हुनुपर्छ, जहिले पनि इजी हुनुपर्छ पढ्नको लागि, पढ्नलाई सोच्नु हुँदैन, धेरै दुःख, अब पैसा छैन कसरी पढाउँ भन्ने मान्छे बसिरहेका छन्, उनीहरूको आफ्नो तनावमा छन्।
तनावमा छ, पीडामा छ,
फी तिर्ने बेलामा तपाईँको कति विद्यार्थीको फर्म भर्न पाइरहेको छैनन्, त्यो मान्छेले मेन्टल्ली कसरी पढ्छ होइन।
हो मेन्टली।
जति सक्दो इजी एजुकेसन डेभलप गर्नु पऱ्यो, त्यसको लागि सरकारको इन्भेस्टमेन्टै चाहिन्छ, लगानी नै चाहिन्छ, अनिवार्य लगानी चाहिएन
लगानी नै अनिवार्य होइन। यस्तो जति लगानी गरेको छ त्यो पर्याप्त छ कि छैन?
छैन, लगानी नै छैन भन्दा नि हुन्छ। जुन एजुकेसन सिस्टमको उसमा लगानी छ, अर्को कुरो जुन लगानी गरिएको छ, अब सरकारले अस्तिको योभन्दा अगाडिको बजेटमा चाहिँ स्किल ह्युमन रिसोर्स उत्पादन गर्ने भन्दा सिटिभिटी थ्रुबाट एउटा टेक्निकल ह्युमन रिसोर्स, त्यो एउटा लेभलको पिपलहरूको लागि काम लाग्छ।
11%। हो।
नेपालमा इलेक्ट्रिसियन, प्लम्बरहरू लगायतका मान्छेहरूको लागि त्यो लेभलको जबहरूको लागि हुन्छ। तर हायर एजुकेसन भन्ने चिज छ, नेपालमा आर्ट्स म्यानेजमेन्ट पढ्ने मान्छे पाउन छोडिसक्यो। जुन पढाइले देशमा समाज परिवर्तन गर्छ त्यो पढाउने पढ्ने सबभन्दा विक विद्यार्थी आर्ट्स पढ्न जान्छ होइन, त्यो सबभन्दा ठुलो विडम्बना त्यो हो। सबभन्दा स्ट्रङ मान्छे आर्ट्स पढ्न जानुपर्छ, समाज परिवर्तन गर्ने मान्छे, राजनीतिशास्त्र पढ्न जानुपर्छ मान्छेहरू। हामी आर्ट्स कसले पढ्छ भन्दा एसएलसीमा सबभन्दा पुवर विद्यार्थी, प्लस टूमा पुवर मान्छे आर्ट्स पढ्न जान्छ। त्यो मान्छेले भोलि कन्ट्री चेन्ज गर्ने कुरामा कसरी सोच्न सक्ला? त्यो भएकोले गर्दा
जस्तो तनावको कुरा गर्नु पर्दाखेरि अहिले पढाइको नाममा बच्चादेखि जस्तो हामी युवाहरूसम्मको लागि बिहान 10देखि 5 बजीसम्म कलेजमा अथवा स्कुलमा जानुपर्ने होइन, तर बिहान 7देखि बेलुका 5 बजीसम्म पनि कलेजमा बस्नुपर्ने त्यो पनि छ एउटा शारीरिक मानसिक टर्चर, त्यो पनि देखा छ नि
तपाईँको अहिले हायर एजुकेसन भन्दा बढी तनाव चाहिँ स्कुल लेभलमा छ।
स्कुल लेभलमा
त्यो जुन एज अनुसारको लर्निङ हुनुपर्छ बच्चाहरूको, त्यो पार्टमा धेरै नै विक छ। पैसा टन्न लिएको छन्, धेरै नै पेलेको छ बच्चाहरूलाई स्कुलको केसेसमा, जुन त्यो जरुरतै छैन, ओभरलोडेड भइरहेछन्।
हो।
मन्टेसोरीको नाममा तपाईँको जुन एजुकेसन दिइरहेको छ जरुरतै छैन। तपाईँ हामी यसो बाहिर हेर्नुभयो भने 3-4 क्लाससम्म त केही पनि सिकाउँदैनन् कुनै पनि युनिभर्सिटी मन्टेसोरीहरूमा होइन। अनि लोडेड छ, अनि टन्न पैसा लिएको छ बिजनेस। म त अहिले हायर एजुकेसन म इन्भल्भ छु, त्योभन्दा धेरै चाहिँ तलको एजुकेसनमा चाहिँ बढी कमर्सियलाइज भएको हो कि त्यो एउटा मलाई फिल भइरहेको छ। मेरो एउटा सानो भतिजी पनि छ, त्यो उसँग धेरै नै सुधार्नु।
त्यसलाई चाहिँ सुधार्नु पर्न, सबैले ध्यान दिनु पर्यो।
तपाईँ क्याम्पस, हामी क्याम्पस लेभल सुध्रेर के पनि हुँदैन, तल सुध्रिनु पऱ्यो। स्कुलिङ, तपाईँ कस्तो मान्छे भने चाहिँ स्कुलिङबाटै आउने कुराहरू हो।
हजुर हजुर, हस्, हाम्रो जुन निमन्त्रणा स्वीकार गरेर शिक्षाको जुन समग्र नेपालको शिक्षा कस्तो छ, निजी विद्यालयहरू कसरी सञ्चालित छन्, क्याम्पसहरूको अवस्था कस्तो छ, यो एउटा जिज्ञासा थियो, यो मेट्ने अवसर यहाँले दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, मैले पनि बिदा माग्ने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।